कैलालीको कैलारी गाउँपालिकामा नागरिक अभियान सुरु भएको छ। संचारकर्मी लखन चौधरीको अगुवाईमा भलबन्सा स्थानीय र जेनजी समूहको सहभागितामा अभियान सुरु गरिएको हो। नागरिक अगुवा लखनले बेथिति र भ्रष्टाचारको विरोधका साथै सुशासन र समृद्धिको लागि अभियान सञ्चालन गरिएको बताउनुभयो। आइतबार समूहले गाउँपालिकालाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा पालिकाले सबै ओडाको सेवा हसुलियाबाट प्रवाह गरेका कारण नागरिकले शास्ति भोग्नु परेकोले 3 दिनभित्र सबै सेवा सम्बन्धी वडाबाटै प्रवाह गर्न माग गरिएको छ। अभियानले पालिकाको कार्य सम्पादनमा पारदर्शिता ल्याउने संयोजक लखनको दावी छ।
वाडाहरूबाटै 3 दिनभित्र सुचारू गर्नुपर्ने। आर्थिक वर्ष 2082-83 को विनियोजित बजेटमा चालु र पुँजीगततर्फ आवश्यकताभन्दा बाहिर र विलासिता केन्द्रित बजेट रहेकोले आम जनसमुदायको माग र आवश्यकता र प्राथमिकताको आधारमा बजेट संशोधन गरी विशेष सभाबाट बजेट संशोधन गरी कार्यान्वयन गर्नुपर्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 उपदफा 5 बमोजिम सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाबदेही बनाउन सार्वजनिक परीक्षण, सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रम वार्षिक आर्थिक वर्षको प्रत्येक चौमासिकमा गर्नुपर्ने व्यवस्था भएकोले सोही अनुसार आर्थिक वर्ष 80-81 देखिको सार्वजनिक सुनवाई र आर्थिक वर्ष 82-83 को विनियोजित बजेट तथा वार्षिक कार्यक्रम सार्वजनिकीकरण जनस्तरसम्म गरी सूचनाको हक प्रत्याभूति गर्नुपर्ने।
ज्ञापन पत्र बुझ्दै गाउँपालिका उपाध्यक्ष भगवती कुमारी चौधरीले जेनजी आन्दोलनका क्रममा भएको क्षतिका कारण नागरिकलाई सेवाबाट वञ्चित हुन नदिन हसुलियाबाट सेवा दिइरहेको बताउनुभयो। उहाँले अभियानको माग बमोजिम सम्बन्धित वडाबाट सेवा प्रवाहका लागि कार्यपालिकामा छलफल गर्ने बताउनुभयो।
भाइहरू, छोराहरू र यहाँ उपस्थित सम्पूर्ण तहतबकाबाट प्रतिनिधित्व गरी आउनुहुने सम्पूर्ण महानुभावहरू, आज तपाईहरूले एकदम महत्त्वपूर्ण कार्यको लागि यो कैलारी गाउँपालिकाको समृद्धि विकासको लागि जुन यो बुँदागत रूपमा यो 5वटा बुँदा जुन बुझाउनु भएको छ, यो म अध्यक्षज्यूलाई यो पत्र दिनेछु र हामीले चाहिँ यो हजुरले दिएको यो जुन बुझाउनु भएको यो ज्ञापन पत्रलाई चाहिँ हामी विशेष ध्यान दिएर हामी कार्यपालिकामा हामी सम्पूर्ण जनप्रतिनिधि यसको बारेमा छलफल गर्नेछौँ भन्ने हजुरहरूलाई चाहिँ अवगत गराउन चाहे। र एकदम महत्त्वपूर्ण कुरा जुन अहिले वारामा चाहिँ जुन सेवा प्रवाहका कुराहरू जुन म बाटोमा हिँडिराख्दा, घरमा बसिराख्दा जताततै हाम्रा वृद्ध महिला अपाङ्गता भएका जुन सेवा प्रवाहको लागि चाहिँ हाम्रो कैलारी गाउँपालिका यो 50,000 जनसङ्ख्या भएको हाम्रो ठुलो यो भूगोल हाम्रो यस कैलारी गाउँपालिका 1 नम्बरदेखि हाम्रो 9 नम्बर देवीगञ्जसम्म जुन टाढा टाढाका जुन सेवाग्राहीहरू सेवा लिन आइराख्नु भएको छ, उहाँहरूले बाटोमा भेट्दाखेरि मलाई प्रश्न गर्नुहुन्छ, हामीलाई एकदम गाह्रो भइरहेछ नानी, हामी सेवा प्रवाह कसरी लिने, टाढा भइरहेछ, अटो पाउँदैन, रिक्सा पाउँदैन, साधन पाउँदैन, हामीलाई कुनै पनि सेवा लिन आउँदाखेरि हामीले चाहिँ छिमेकीलाई गोराउनुपर्छ, त्यसमा चाहिँ पेट्रोल हाल्नुपर्छ, पैसा खर्च गरेर हामी यत्रो दुःख पाएर यहाँ आइराखेका छौँ। यो सेवा प्रवाह चाहिँ हामीलाई वाराबाट दिन पाए हुन्थ्यो भन्ने जुन कुरा राख्नुभएको छ, जुन यो कुरालाई सम्पूर्ण नेपालका लगायत सम्पूर्ण जनता मार्फत चाहिँ यो जुन कुरा झकझक्याउनु भएको छ, यो अवश्य पनि हामीलाई चाहिँ यसको मनन गर्नुपर्छ। र जुनसुकै ठाउँमा जोसुकै भए पनि, जस जसले गल्ती गरे पनि यो गल्ती सुधार चाहिँ हामी आफूबाट चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
3 दिनभित्र सामान सार्ने काम नभए विरोधका कार्यक्रम अगाडि बढाउने सहभागीहरूको भनाइ छ। जेनजी समूहले विकल्पहरू हुँदाहुँदै पनि कैलारी गाउँपालिकाले हाल केन्द्रीकृत रूपमा प्रवाह गर्दै आएको आरोप लगाएको छ।